आदरणीय दर्शकहरू नमस्कार छ। आज हामीसँग एलेजर तामाङ हुन्छ। हामी आशिका तामाङलाई प्रहरीले अभद्र व्यवहार गरेको भनेर चाहिँ थुनामा राखेको छ, हिरासतमा राखेको छ उहाँलाई। र यसै सिलसिलामा उहाँ आशिका तामाङको अभियानमा पनि धेरै ठाउँमा उहाँ चाहिँ सहभागिता हुनुभएको। आशिका तामाङले उहाँलाई भाइ भाइ भनेर पनि बोलाउनु हुन्छ। आज हामीसँग हुनुहुन्छ एलेजर तामाङ, स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
ल ठ्याक्कै भन्नुहोस्, तपाईँले चाहिँ एलेजर तामाङजी होइन, तपाईँको अब तामाङ तामाङ तपाईँ हुनुहुन्छ दुवैजना, आशिकाजी र तपाईँ, उहाँलाई तपाईँले ठ्याक्कै कसरी भेट्नुभयो?
हजुर हजुर, यहाँको प्रश्नको लागि धन्यवाद। र विशेष गरी कसरी भेटघाट भयो भन्ने कुरामा चाहिँ म पनि सामाजिक सञ्जालमा एउटा कुरो यो विकृति विसङ्गतिको बारेमा बोल्दै आइरहेको र समाजमा त्यस्तो देखिएछ भन्ने चित्त बुझेको छैन भनेदेखि म बोलिहाल्ने र के गरिहाल्ने व्यक्ति हो।
हजुर
यसै सिलसिलामा मैले पनि धेरै ठाउँहरूमा केही न केही गर्दै आइरहेको अवस्था थियो र दिदीले पनि आफ्नो अभियान सुरु गर्नुभएको रहेछ।
हजुर।
र म एकचोटि एयरपोर्ट पुगेको थियो र एयरपोर्ट पुग्दै गर्दाखेरि त्यहाँ जुन पार्किङको दादागिरी मैले देखेँ र पार्किङ गर्न नदिने र जुन अगाडि चाहिँ भिआइपीको मात्रै राख्ने, साथसाथै त्यहाँको कर्मचारीको मात्र राख्ने चलन, अनि त्यसपछि अर्को ठाउँमा चाहिँ पैसा नदिएसम्म राख्नै नदिने, त्यो भनेको कुनै व्यक्तिसँग त पैसा नहुन नै सक्छ।
हो हो।
अनि एयरपोर्ट जस्तो संवेदनशील ठाउँ हो, जुन जुन बेलामा चाहिँ मान्छे अनि हतारेर गएको हुन्छ, साथसाथै त्यति मात्र नभइकन कुनै व्यक्तिसँग त कुनै बेला त पैसा नहुन पनि सक्छ। अनि यस्तो अवस्थामा त्यहाँ पार्किङ गर्ने अवस्था त देखिनँ।
हजुर।
त्यही कारणले गर्दा मैले एक दिन म त्यो पार्किङ गर्ने क्रममा त्यहाँको मान्छेहरूसँग मेरो डिस्कस पनि भयो। अनि डिस्कस गरिसकेपछि मैले एउटा कुरो यहाँ चाहिँ व्यथिति रहेछ, यो चाहिँ अलि अन्याय नै भयो, अमानवीय भयो भन्ने मेरो मनमा उब्जियो।
हजुर।
उब्जिसकेपछि म यसरी एउटा सामाजिक सञ्जाल फेसबुकनिर यसो हेरिरहेको बेलामा आशिका दिदीले पनि यो जुन कालीमाटीको जुन पार्किङको शुल्क 5 रुपियाँ, जुन चाहिँ पार्किङ नगरी त्यहाँबाट निस्किने बित्तिकै 5 रुपियाँ लिएको त्यसको विरोध गरेर देख्नुभयो। उहाँले गरिरहेको त्यो विरोध देखिसकेपछि मैले दिदीलाई कन्ट्याक्ट गरेँ, दिदी त्यहाँ मात्र होइन, अहिले यहाँ एयरपोर्टमा पनि बेथिति छ भनेपछि ल भेटौँ न भाइ भन्नुभयो उहाँले नि।
हजुर।
अनि त्यसपछि उमेरको हिसाबले म दाइ नै हो, तर उहाँ सबैले दिदी भनेको हिसाबले उहाँलाई दिदी नै भन्छु। र हामी त्यहाँदेखि चाहिँ भेटघाट भएर कुराकानी गऱ्यौँ र एयरपोर्टमा हामीले फर्स्ट अपरेसन पनि गऱ्यौँ।
तपाईँले लग्नुभएको एयरपोर्टमा उहाँलाई चाहिँ बोल्न लाउनु भएको भनेर भनिरहेछन् हो?
होइन, यो कुरा त उहाँले नै भन्नुभएको छ। एयरपोर्टको जुन इस्यु थियो मैले स्टडी गरेर मैले नै उहाँलाई चाहिँ रिक्वेस्ट गरेको थियो, दिदी ल तपाईँले यहाँ पनि आवाज उठाइदिनु पऱ्यो, किनभने दिदीको फलोवर्स पनि धेरै छ, दिदीलाई धेरैले चिन्छ पनि, तर म त त्यति फेमस पनि होइन।
त्यसको प्रभाव कस्तो भयो सर, ठ्याक्कै भन्नुहोस् त त्यसको प्रभाव।
अनि त्यही कारणले गर्दा त्यो अनुसार चाहिँ मैले उहाँलाई रिक्वेस्ट गर्दाखेरि हुन्छ भनेर उहाँ जानुभएको थियो। र त्यसपछि त्यसको प्रभाव राम्रै कुराहरू र धेरै जनताले मन परेको र धेरै जनताको साथ सपोर्ट आएको कुरा म त्यहाँबाट देख्दछु।
अहिले 20को 40 पुर्यायो भन्ने कुरो छ।
र त्यसपछि त्यहाँबाट एउटा कुरो के पनि भयो भनेदेखि उहाँमा पनि धेरै त्यो भिडियो धेरै भाइरल भयो, लगभग 2 करोड मान्छेले हेऱ्यो कि एक दुई दिनभित्र त्यो भिडियो 2 करोडभन्दा मान्छेले हेरिसकेपछि त्यसबाट नेपालमा अझै यस्तो क्रान्ति गर्नु आवश्यक रहेछ भन्ने कुराहरू चाहिँ उहाँ लगायत हाम्रो टिमले पनि महसुस गरे।
त्यो भिडियो है।
र त्यसपछि हाम्रो त्यहाँको कुराहरू गर्दै गर्दाखेरि अहिले चाहिँ तल ट्याक्सीको उसहरूमा चाहिँ 20 रुपियाँ चाहिँ घटाएको गर्ने कुराहरू आइरहेको छ। र अझै पनि हामी के गरौँ भन्ने सोचमा हामी थियौँ र दिदीले पनि के गरौँ र त्यहाँ एयरपोर्टमा गएर अझै रिक्वेस्ट गर्नुपर्ने नियम कानुन के हो त्यो बुझेर कहाँ के गर्नुपर्ने हामी त्यो पक्षमा जाउँ भनेर हामीलाई सरसल्लाह गरिरहेको थियो। दिदी हिजो अभद्र व्यवहार गर्यो भनेर चाहिँ पक्राउ गरेको छ र अहिले थुनामा हुनुहुन्छ उहाँ चाहिँ।
उहाँले चाहिँ अब पशुपति विकास कोषको गेट अगाडि जो धरना भएको थियो होइन, त्यसको अलिकति डिटेल त मलाई के थाहा छ?
हजुर, वास्तवमा पशुपति त्यहाँ जुन कोषका मान्छे कर्मचारीहरूलाई चाहिँ त्यहाँबाट बिना सूचना बिना कारण चाहिँ निकालिएको थियो।
निकालियो।
निकालिसकेपछि त्यहाँ अन्य अत्याचार त भयो, आफ्नो मन लाग्ने कुरो पनि देखियो र सरकार चेन्ज भएपछि आफ्नो मान्छे राख्न निम्ति पुरानो मान्छेलाई निकाल्ने, जो चाहिँ जसको रोजी रोजी खोजियो, जसबाट प्रभाव उसको उहाँहरूको परिवारमा पर्न गयो, लगभग 30-35 जना मान्छेको परिवारमा प्रभावित हुनु यो ठुलो कुरो हो।
भयो।
र त्यहाँबाट धेरै मान्छेमा प्रभावित जान्छ, उसको घर परिवार बच्चाहरू परिरहेको होला, बच्चाहरूले अब खानपिन रोकिने कुरा भयो, स्कुल रोकिने कुरा भयो, र विभिन्न किसिमका समस्याहरू देखा परेपछि आशिका दिदी कहाँ त्यो ग्रुपले अनुरोध गर्न आए, हामीलाई अन्याय भयो हजुर दिदी, तपाईँ आएर यसबारेमा अलिकति छलफल गरिदिनु पर्यो भन्ने कुराहरू आइसकेपछि छलफलको निमित्त दिदी गएको थियो।
बोलिदिनु पर्यो।
त्यहाँ चाहिँ छलफलको निमित्त दिदी जाँदै गर्दाखेरि त्यहाँ चाहिँ ढोकामा चाहिँ ताला लगाएर भित्र छिर्नु दिनु भएन।
तर हाकिमहरू भित्र थिए अरे।
हाकिमभित्र त्यो फोन पनि उठाउनु भएन र हाम्रो टिमका केही व्यक्तिहरू जाँदै गर्दाखेरि उहाँहरूले त्यसको कुनै पनि रियाक्सन दिनु भएन र त्यहाँ चाहिँ पीडितहरू पनि धर्ना पनि बसिरहेको थियो। एउटा कुरो के भनेदेखि नेपालमा लोकतन्त्र गणतन्त्र आइसकेपछि वाक स्वतन्त्रता त छ, आफ्नो कुरा राख्नु पाउने छन्, अनि सरकारी ओहदामा ठुल्ठुला बसेकाहरूलाई तालचा लगाएर बस्ने त होइन नि त, भेटेर वार्ता गर्ने त बातबाट त मिलाउन सक्नुपर्छ नि त। त्यो कुरा पनि देखिनँ। त्यो चाहिँ दबाब अझै दबाउने शोषण गरेको जस्तो महसुस गरिसकेपछि त्यहाँ दिदी अलिकति आवेगमा आएको देखिएको थियो। र सुन्नुहोस् न,
उहाँको एउटा क्लिप चाहिँ भाइरल भएको थियो नि, चाहिँ दारी फुलिसक्यो, जुङ्गा फुलिसक्यो, अहिलेसम्म बुद्धि छैन भने यो त ट्रोलै भयो नि उहाँको।
होइन, त्यसपछि एउटा कुरो के हुन्छ, मान्छे जब आवेगमा आउँछ, आवेगमा उत्पादन कसले गराएको भने यो प्रशासनिक क्षेत्रबाट गरेको देखिन्छ, एउटा पशुपति क्षेत्रबाट एउटा कुरो गरेको देखिन्छ। त्यहाँदेखि त्यही कुराहरूमा प्रहरीले समन्वय गरिदिँदा, प्रहरी दाजुभाइलाई एउटा समन्वय गरिदिँदा अनुरोध गर्दै गर्दाखेरि प्रहरी दाजुभाइले पनि सुन्नु भएन। झन् त्यही जो व्यक्तिहरू प्रशासन छ त्यसले नै रक्षक दिने हिसाबले कुरा गरेको देखिन्छ। उल्टो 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 सुरक्षा दिने उनीहरू तिमीहरू जहाँ किन आएको यस्तो उस्तो भनेर उयो गरेको छ।
सुरक्षा दिने हिसाबले आएको थियो।
जब एउटा माहौल के बनेको देख्छ भनेदेखि मान्छेहरूको मनमा एउटा आवेग र उत्तेजना बढाइदिएको पुलिस प्रशासन त त्यहाँको प्रशासन हो र प्रशासन सकेपछि त्यहाँ अन्य अत्याचार भएको मान्छेहरूलाई त त्यहाँ कति मान्छेहरूको बिजोग अवस्थामा हुँदाखेरि त मान्छेको मनमा एउटा मानवताको दया त उत्पादन हुन्छ। अनि यो कुराहरू चाहिँ सहन नसक्दाखेरि दिदीले त्यहाँ चाहिँ अहिले आफ्नो ठुलो स्वरमा आवाज बुलन्द गरेको देखिन्छ। किनभने मनमा एउटा पीडा छ, मनमा एउटा पीडा थियो।
अभद्र व्यवहार भयो कि भएन सर?
त्यो जो व्यक्तिहरू त्यो पीडितहरूको जुन पीडा सुन्दा देख्न नसक्दाखेरि मनमा त पुरा आवेग आउँछ नि त। त्यो आवेगको बेलामा मान्छेले जे पनि बोल्न सक्छ, जे पनि गर्न सक्छ नि त।
ओहो,
तर त्यहाँ पनि संयम अपनाएको थियो दिदीले, त्यहाँ नअपनाएको हुन। तर फेरि पुलिस प्रशासनबाट नै जुन पुलिसको जुन व्यक्ति ठुलो ठुलो भनौँ त who are you, को हो तिमीहरू भन्दा तिमी पत्रकार हो भनेर सोचे। के पत्रकारले मात्रै बोल्ने हक अधिकार छ त, अथवा के देशको नारीहरूले बोल्ने अधिकार छैन? के नारीहरूले चाहिँ आफ्नो शान्तिपूर्ण रूपमा धर्म बस्ने अधिकार छैन त?
सबैलाई बोल्ने अधिकार छ।
सबैलाई संविधान दिइसकेको छ त। यही कुराहरू आफ्नो अधिकारमाथि नै प्रहार गरेको महसुस भइसकेपछि जुन दमन शोषण गरेको महसुस गरेपछि दिदीले अर्को चर्को स्वर गरेर तपाईँहरू पनि को हो त? तपाईँहरू पनि यो देशको नेपालको नागरिक होइन त? हामी पनि यो देशको नागरिक हो, तपाईँ पनि यो नागरिक हो। तपाईँहरूले अहिले वर्दी लाउनु भएको छ, तपाईँहरू एउटा कति कुराहरू कार्यान्वयन गराउने सुरक्षित दिने ठाउँमा पुग्नु भएको छ, ठुलो मान्छे सम्झिनुहुन्छ, यो व्यक्तिहरूले न्याय दिनुपर्छ पर्दैन भनेर त्यहाँ प्रश्न मात्र गरेको थियो नि त। अनि यही कुरा अभिभावक हुन्छ।
अभद्र व्यवहार कसरी भयो सर यसमा?
त्यही भन्दैछु त, अभद्र व्यवहार चाहिँ कसरी भयो भनेर मलाई पनि अचम्म लागिरहेको छ क्या। बिना कारणवश नियत रूपमा नै अहिले दिदीलाई पक्राउ गरेर यहाँ थुनिरहेको छ। यो भनेको नियतवश यो पुलिस प्रशासनबाट गरिएको दमन शोषण हो। यो जनताको आवाजमाथिको प्रहार हो।
किनकि प्रश्नको
जुन जनताले जुन आवाज उठ्ने त्यो आवाजको दमन शोषण गर्ने कोही एउटा यो प्रहार भइरहेको छ। अनि यसको चाहिँ घोर विरोध र भर्सना हामी युवाहरूले गर्न चाहन्छौँ। खास चाहिँ
अभद्र व्यवहार भएको यहाँ देखिन्न प्रश्नसँग, किनकि प्रहरीले चाहिँ सोधेको प्रश्नको उनले उत्तर दिएकी छिन्।
यो चाहिँ प्रश्न छैन, किनभने उत्तेजना उत्पादन गराएको छ नि त। हो
उनी अलि आवेगमा आउनु स्वाभाविक हो, उनको स्वभाव पनि त्यस्तै खालको छ।
हो, होइन, स्वभाव मात्र भन्दा पनि स्वभावमा त पहिला नम्र हजुर भनेको त थियो नि त। त्यहाँ ताला भोटे ताला लगाएर प्रशासन ठाउँमा जुन पब्लिक एरियामा जुन मान्छे भेट्नुपर्ने छ, भेट्न दिनुपर्ने ठाउँमा नेपाली जनता जो कोही पनि भेट्न सकिन्छ प्रशासनिक क्षेत्रमा त। त्यो भोले चाटा ताल चाहिँ यत्रो लगाएर राखेपछि मान्छे आवेगमा आउँदैन त। जुन व्यक्तिलाई फोन गर्दाखेरि जुन के अरे सम्बन्धित व्यक्तिलाई फोन गरेर बारमा बस्छु, राम्रोसँग रिक्वेस्ट गर्छु, हजुर के भएको सत्य तथ्य त बाहिर ल्याउनु पऱ्यो नि त, किन निकालेको, यिनीहरूलाई किन अत्याचार अन्याय अत्याचार भयो भन्ने कुरा त सोच्न पाउने अधिकार त नेपाली जनतालाई छ नि त। अनि यो गर्ने क्रममा लौ न हजुर भनेर गर्ने क्रममा चाहिँ गर्ने चाहिँ दमन शोषण गरेपछि आवेग आउँछ नि। जति पनि स्प्रिङलाई जति पनि थिच्छन् नि, त्यो थिचिसकेपछि जति उब्रिन्छ नि, त्यसरी नै मान्छेमा जति थिच्न खोज्छ नि त्यो उब्रिएको मात्र हो कि खासमा भएको केही पनि छैन।
अब कतिले के भन्छन् भने चाहिँ आशिका तामाङले उठाएका विषयवस्तु राम्रा छन्, उत्कृष्ट छन्, तर अलिकति शैली मात्र पुगेन भन्ने मान्छेहरू पनि छन्।
होइन, यो त देश नेपाल जनता
त्यो
होइन, कति कुराहरूमा शैली पुगेन होला त्यो म मान्छु, तर शैली पुगेन भन्नेहरूलाई एउटा कुरा के हो भनेदेखि
मुद्दै हाल्ने त शैली पुगेन भनेर।
समाजमा हामीले असल राम्रो काम गर्दा हजुर भन्दै गर्दाखेरि कसले सुनेको छ भन्नुहोस् त? यहाँ देशमा कुनै पनि कुरा के अरे परिवर्तन हुनुको निमित्त हामीले नेपाल देशको इतिहासलाई पल्टाएर हेर्ने हो भनेदेखि अहिले जति पनि ठुला दलहरू छ, नेकपा एमाले पनि पहिला युद्ध लडेकै थिए, नेपाली काङ्ग्रेस त प्रजातन्त्र पार्टी के अरे अनि हिसाबले अहिले जुन लोकतान्त्रिकको हिसाबले अहिले जुन काङ्ग्रेस छ, काङ्ग्रेसले पनि युद्ध लडेकै थिए, 12 वर्ष माओवादीले जनयुद्ध लडेकै थिए।
विभिन्न कालमा विभिन्न समयमा आन्दोलन र विभिन्न किसिमका कुराहरू भएकै थिए नि त। यो चाहिँ शान्ति प्रकारले गरेको भए यो कुराहरू उपलब्ध हुन सक्छ। लोकतन्त्र गणतन्त्र आउनमा शान्ति प्रकार हजुर भनेर राजा महाराजाहरूलाई दण्डवत गरेर आउँथ्यो त? आउँदैन थियो नि। तर 12 वर्षसम्म जनयुद्ध लडेर 19 दिनसम्म यहाँ यो काठमाडौँ भ्यालीको योसम्म के अरे आन्दोलन गरेर कैयौँ व्यक्तिहरू घाइते र कैयौँ व्यक्तिहरू यहाँ शहीद भएर मात्र यहाँ के गएको छ, यो परिवर्तन लोकतन्त्र गणतन्त्रको स्थापना भएको छ भने अहिले हाम्रो मान्छेहरूले सुधार के अरे समाजवादको कुरा गरेर छ, समाजवाद मात्र समाजवाद आउनुभन्दा अगाडि अहिले सुधारवाद आउनु आवश्यक छ।
आन्दोलन भयो।
सुधारवाद आउनुको निमित्त अहिले हामीले आवाज बुलन्द गरेन भने, ठुलो स्वरमा कराएन भनेदेखि हाम्रो यो तेल हालेर बसेको यो कानले, यो प्रशासन कानहरूले सुन्छ त? कुनै पनि हालतमा सुन्दैन। यो त आशिका तामाङले आफ्नो आक्रोश मात्रै व्यक्त गरेको छ। भोलि पर्सि यहाँ त ठुलो आन्दोलन हुनेवाला छ। यदि नेपाल देशमा सुधारवाद ल्याउने हो, सुधारवादको समाजवाद ल्याउने हो भनेदेखि सुधारवाद हुनको निमित्त चाहिँ यहाँ ठुला मान्छेहरूको बलिदान पनि हुन आवश्यक छ। त्यही कारणले गर्दा यो कुराहरू चाहिँ सानोतिनो कुरो, यो आशिका तामाङ आवेग भयो के भने यो कुरा ठुलो कुरो होइन, आवेग मात्र होइन, भोलि पर्सि यहाँ त ठुलो आन्दोलन हुने कुराहरू छ, देखिएको छ।
कतिले उहाँलाई के भन्छन् भन्दाखेरि भाइरल हुनलाई उनले चाहिँ यस्तो त फन्डा मचाइरहेकी छिन् भन्छन् कतिले।
भाइरल हुने हो भनेदेखि उहाँ एउटा कलाकार पनि हो, उहाँले फिल्म पनि खेलिसकेको छ।
फिल्म खेल्नुभएको छ, नायिका हो। ओहो,
त्यो फिल्मबाट पनि उहाँलाई लाखौँ जनताले हेरिसकेको पनि थियो।
पहिले उहाँलाई चाहिँ सामाजिक सञ्जालमा भाइरलै हो।
अनि त्यसपछि उहाँ एउटा सरसफाइ अभियानको एउटा अभियन्ताकर्ता पनि हो। त्यहाँबाट पनि कैयौँले त उहाँले भेटिसकेको, चिनिसकेको छ। अहिले उहाँले चिनाउनु पर्ने आवश्यकता पनि छैन। अनि धन सम्पत्तिको हिसाबले हो भनेदेखि उहाँले जर्मनमा गएर कैयौँ वर्ष दुःख गरेर उहाँले आफ्नो पुग्दो धन सम्पत्ति गरेको छ र अहिले पनि गएर लाखौँ पैसा कमाउन सक्ने क्षमता हो। यहाँ आएर यसरी धुलोमा आएर जोसँगसँग टाउको झुकाउनु पर्ने आवश्यकता केही पनि देखिँदैन। उहाँले विशुद्ध रूपमा यो नेपाल देशमा जुन व्यथितिहरू छ, विसङ्गतिहरू छ, यसको निर्मूल हुनुपर्छ।
किन आउनुभयो सर उहाँ चाहिँ नि?
हाम्रो भविष्यका शाखा सन्तानले पनि यो व्यथितिहरू भोग्न नपरोस् र जसले गर्दा चाहिँ यो देशमा चाहिँ अनि सुशासन आओस्, यो देश चाहिँ समृद्धिमा पुगोस् र समाजवाद आओस्। जुन प्रकारले देश विकास हुनुपर्ने हो त्यो प्रकारले विकास हुन सकेको छ। हाम्रा देशका जनताहरूले, हाम्रा देशका भावी पुस्ताहरूले पनि यो देशमा जुन प्रकारको भ्रष्टाचार, घुसखोरीको दमन शोषणको कुराहरू छन्, यो जुन देशमा अन्य अत्याचारहरू भएछन्, यी कुराहरू चाहिँ नहोस् भनेको निमित्त उहाँले चाहिँ आफ्नो सुविधायुक्त त्यो देश पुगेको व्यक्ति पनि फर्केर आएर यो जनताको हितको लागि उहाँले लडिरहनु भएको छ।
उहाँले जे गर्छ राम्रै गर्नुभएछ तपाईँको हिसाबले।
उहाँले जे गर्नुभएको छ 100मा 200% उहाँले राम्रो गर्नुभएको छ। तपाईँले दिएको उहाँले नराम्रो गर्नु, यो त उहाँको व्यक्तिगत आफ्नो स्वार्थ पुरा गर्नको लागि लडिरहेको छैन, देशको निम्ति, देशको विकासको निम्ति, देशको समृद्धिको निम्ति उहाँले लडिरहनु भएको छ नि त। यही कारणले गर्दा उहाँले जति पनि प्रकारले उहाँले लडिरहनु भएको छ, गरिरहनु भएको छ, यो देशका जनताले स्वागत पनि गरेको छ र यो स्वागत योग्य पनि छ खास।
उहाँको एउटा भिडियो सर, तपाईँ अब त्यही टिममा हुनुहुन्छ, पिसाब फेरिरहेको मान्छेलाई पुल मुनि त्यो पिसाब त त्यही खोलामै जाने हो, फोहोरमै जाने हो, किन उहाँले त्यो पिसाब फेरिरहेको मान्छेलाई समातिन्?
हजुर, एउटा कुरो के भन्छ भनेदेखि, एउटा कुरा के हो भनेदेखि त्यो पिसाब फेर्ने मान्छेलाई त्यहाँ अलिकति माथि गयो भने त्यहाँ सार्वजनिक टोयलेट छ, यतापट्टि यति पनि लोटस त्यहाँ अनि उस सुन्नुहोस् न, त्यहाँ छ, अनि सुन्नु न, त्यहाँ छ।
त्यो त अलिक शैली भएन नि त। त्यो सर दिशा पिसा नै खोलामा बग्ने मान्छे त्यहाँ फेर्दा के भयो त?
तर त्यसरी एक्लै अर्कालाई ऊ गर्दै गर्दाखेरि त्यहाँ चाहिँ पुलमुनि गर्दै गर्दाखेरि त्यो सबै भएन। हामी एउटा तपाईँ सबै नागरिक बन्नुहोस् भनेको निम्ति, किनभने त्यहाँ एकले दुईले गर्दा गर्दा त्यहाँ गन्ध भएर त्यहाँ वरिपरि हिँड्न नसक्ने हुन्छ, त्यहाँ हो।
त्यो खोलै गना छ त, कस्तो कुरा गर्नुहुन्छ?
त्यही कारणले गर्दा एउटा कुरा खोला होइन, त्यो एउटा पाटो छँदैछ भनेदेखि त्यसलाई चाहिँ हामीबाट, जनताबाट पनि हामी सचेत नागरिक हुनुपर्छ र सचेत नागरिकबाट नै हामी जनजागरण हुनुपर्छ भनेर त्यो पाठ सिकाउनु खोजेको हो।
खोला पुरै ढल हाल्न मिल्ने, त्यो पिसाब गर्न नमिल्ने।
त्यही कारणले गर्दा त्यो जुन व्यक्तिले छ त्यो प्रतिघात गरेको छ, हो मैले गल्ती गरेर रहेछ दिदी भनेर भनेको छ नि त। त्यही कारणले गर्दा अब त्यो व्यक्तिलाई चाहिँ चेतना जागोस्, मान्छेको सबैभन्दा पहिला चेतना विकास हुनुपर्छ। मैले खुल्ला रूपमा दिशा पिसाब गर्नु हुँदैन भनेर चेतना जागोस् भनेको हिसाबले उहाँले यो कुरा गरेको देखिन्छ।
सार्वजनिक शौचालय छैन सर नेपालमा, बरु चाहिँ बढी देवालय छन्, शौचालय कम छन्।
शौचालय छ किन होइन, शौचालय कम त छ, तर बालेनले जुन प्रत्येक सहरमा रेस्टुरेन्ट र उसहरूमा चाहिँ खुल्ला रूपमा दिशा पिसाब गर्न सक्ने त्यो वातावरण त सिर्जना गरिदिएको छ नि त। तर त्यो व्यक्तिले मैले दिएको त्यो उहाँले बालाजीको पुलमुनिको कुराकानी गरे हो। पुलको छेउमा लोटस महलमा गए टोइलेट मजाले भेटिन्छ मैले देखेको। त्यसपछि उतापट्टि गयो भनेदेखि चाहिँ यहाँ पिसाब पनि छ, त्यहाँ आवश्यकता थिएन।
त्यहीँ पिसाब फेर्नु पनि आवश्यकता थिएन भन्ने तपाईँको भनाइ तर शैली भएन नि सर त्यो उहाँको त।
तर त्यो मान्छेमा जनचेतना भन
उहाँले त पिसाब फेरेर आएर बरु सम्झाउन सक्थ्यो नि त, पिसाब फेरिरहेको छ च्याप्प घाँटीसम्म जाने हो त।
एउटा भनाइ छ, लातका भूत बातले नै मान्दा है भन्ने एउटा शब्द छ नि त।
त्यो भूत हो उहाँ त।
त्यो सुन भन भूत भन्नु खोजेको होइन, तपाईँले कुरा त्यसो नमोरिनुहोस् न। भन्नु खोजेको मान्छेलाई जनचेतनाको निम्ति त्यत्तिकै के अरे स्पोर्टमा त्यस्तो गरेन भनेदेखि अब त्यो मान्छेले त्यो पुल मुनि कहिले पनि पिसाब पनि आँट गर्दैन के। किन भनेदेखि त्यसको चेतना खुलाइदियो नि त, चेतना खुलेको थिएन।
जिन्दगी
ओहो मैले पुल मुनि पिसाब गरेँ भनेदेखि चाहिँ अब यस्तो हुँदो रहेछ, यसो गर्नु हुँदैन रहेछ, चेतना त उसको मनमा जगाइदिने काम गर्यो।
अब त्यसले त
किनभने अभियान भनेको कुरा त बौद्धिक रूपमा
त्यो मान्छे त अब जिन्दगी पिसाब फेरेको उहाँको आशिकाको याद आउँछ।
होइन, याद आउने कुरो छुट्टै हो, तर एउटा कुरो के हो भने चेतना जगाउने कुराहरू हो क्या। यो चेतना जगाउने निम्ति जस्तै पहिला मैले एउटा कुरो के हो भनेदेखि चाहिँ हाम्रो गाउँनिर पहिला चाहिँ खुला दिसा पिसाब हुन्थ्यो, मान्छेलाई खुला दिसा पिसाब गर्दाको सबलाई आनन्दै थियो।
रोगहरू लाग्ने सम्भावना हुन्थ्यो।
तर अहिले कसैले पनि खुला रूपमा दिसा पिसाब गर्न चाहँदैन, किन प्रत्येक घरमा टोयलेट बनाइदिएको छ नि त। म आफैले यहाँ लगभग 100 वटाभन्दा बढी टोयलेट बनाइदिएको छ कि मेरो गाउँ एरियामा है। अनि त्यत्रो टोयलेट बनिसकेपछि सबैजनाले अनि फ्याल्दैन अहिले।
खोलामा सबै फ्यालेछ फेरि। ल सर, अब उहाँलाई चाहिँ अभद्र व्यवहारमा चाहिँ अब हिरासतमा हुनुहुन्छ उहाँ।
हजुर,
अब चाहिँ तपाईँ पनि त्यही टिममा हुनुहुन्छ, तपाईँको टिममा चाहिँ के कुराकानी भइरहेछ ल भन्नुहोस् त ठ्याक्कै।
अहिले हामीले टिममा के कुराकानी भयो यता उता भनेर सबै कुरो बाहिर फ्ल्यास गर्ने कुरो पनि आउँदैन। तर एउटा कुरो किन उहाँको रिहाईको निम्ति हामीले जोरतोड माग हामीले गरिरहेका छौँ।
गरौँ न, किन जनतालाई थाहा हुनु परेन।
र आज भर्खर म यहाँ के अरे उच्च अदालतमा चाहिँ हामीले बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरेर पनि आएको छ। किन बिना कारण बिना सबुत अनि आशिका दिदीले त्यसले समातेर थुनिएको छ।
मुद्दा कसले हालेको उहाँलाई?
हजुर, त्यही त कुन कसले मुद्दा हाल्यो कसले के गर्यो भन्ने कुरा केही पनि छैन अहिलेसम्म।
उहाँलाई मुद्दा कसले हालेको? कागजपत्र उहाँलाई दिएन, त्यो पक्राउ पुर्जी
अनि त्यो कागज दिने, तर त्यही कारण त हाम्रो टिमलाई समेत हामीले भेट्न दिइरहेको छ, हाम्रो वकिलले समेत भेट्न दिइरहेको छैन। यो भनेको मानव अधिकार हनन भइरहेको छ। पुलिस प्रशासनबाट जुन प्रकारले अन्य अत्याचार मान्छे भेट्ने, कुनै पनि व्यक्तिलाई एउटा कुरो समातिसकेपछि नेपाल देशको संविधान अनुसार चाहिँ त्यो मान्छेलाई आफ्नो के अरे वकिलसँग भेट्ने के अरे अधिकार छ।
भेट्न पाउनुपर्छ, अधिकार छ त्यो।
तर पनि हिजो भेट्न खोज्दाखेरि पनि दिनु भएन। परिवारसँग भेट्न दिने अधिकार छ, परिवारसँग भेट्न दिन। यहाँ चाहिँ महाअपराध गरेको हिसाबले चाहिँ मान्छेले त्यसरी राखिरहेको छ। त्यसो भनेको मानव अधिकार हरण भइरहेको छ। यहाँ मानव अधिकारमा त बिना शर्त बिना कारण उहाँले लगेर थुनिरहेको छ। अनि यो भनेको पुलिस प्रशासनको दादागिरी हो र पुलिस प्रशासन गरेको यो दादागिरीमा घोर विरोध र भर्सना गर्न चाहन्छु। र म एउटा कुरा कुनै एउटा पुलिस प्रशासनको कारणले गर्दा पुलिस प्रशासन चाहिँ यसरी बदनाम नपरोस् र नेपालको पुलिसमाथि विश्वले नै कति आस्था राखेको छ, विश्वास गरेको छ, तर यस्ता घटनाहरूले फेरि त्यो विश्वासहरू तोड्न सक्छ। त्यही कारण म पुलिस प्रशासनलाई के अनुरोध गर्न चाहन्छु भने यता सानो एकजना व्यक्तिको लैलामा लागेर आफ्नो यस पुरै सङ्गठनलाई बदनाम गर्ने काम चाहिँ नगरिदिनुहोस् भनेर सम्पूर्ण यस देशका ठुलो ठुलो ओहदामा रहेका पुलिस प्रशासनका के अरे ठुलो ओहदाहरूलाई चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु खास चाहिँ।
अब उहाँले चाहिँ अब प्रहरीलाई नै त्यहाँ चाहिँ एक प्रकारले उहाँहरूको भनाइअनुसार चाहिँ अभद्र व्यवहार गरेको कारणले सायद त्यहीको बदला लिएका हुन् पुलिसले।
हजुर, होइन, पुलिसले चाहिँ त्यहाँ नेट बस अपत्र रूपमा के अरे यतापट्टि हाम्रो पक्ष आवश्यक दिँदा उनीहरूबाट गरेको छ। त्यति बेलाको तपाईँले भिडियो क्लिप हेर्नुहुन्छ नि, त्यो पुलिसले यसरी यसरी धकाल्दैछ। अनि मानवलाई एउटा राम्रो मुखले पनि भन्न सकिन्छ नि त। उनीहरूको भनाइअनुसार उनीहरूकोले भनेको सिकाएको कुरा अनुसार चाहिँ अभद्र भयो भने सबभन्दा सुरुमा चाहिँ प्रहरी प्रशासनबाट अभद्र व्यवहार भएको छ। त्यहाँ तिमी को हो भनेर सोधेको छ। को देशको नागरिक देख्दा देख्दा को हो भनेर सोध्ने हो? यो देशको नागरिक नेपाली नागरिक हो भन्ने बित्तिकै आशिका तामाङ हो भनेर थाहा हुँदा पनि तिमी को हो भनेर सोध्ने भनेको चाहिँ भन्न खोजेको कुरा के हो?
नेपाली नागरिकलाई को हो? होइन, प्रहरीले त प्रायः सबैलाई त्यही प्रश्न गर्यो, तिमी को हो भनेर सोध्छ जहिले पनि।
त्यो मान्छेलाई आवेग हुनुहुन्छ होइन? किन सोध्नु पर्यो? नेपाली नागरिक हो नि त।
हो।
प्रहरीले चाहिँ वर्दी लायो भन्दैमा, वर्दीमा छ भन्दैमा जे भए भन्छ नेपाली नागरिक हो, तपाईँ किन आउनु भएको, के का लागि आउनुभयो भने सोध्न चाहिँ मिल्छ। तपाईँ को हो भनेर सोध्नु भनेको त आवेगमा उत्तेजना बनाइदिने हो कि भन्नु न, उत्तेजना उत्पादन गराउने हो कि भन्नु न। उत्तेजना उत्पादन गराउने काम त कसबाट भएको छ? उल्टा जो प्रहरीलेबाट त्यो प्रश्न सोधेको छ त्यो प्रहरीले चाहिँ कानुनी कारबाही ल्याउने कडाभन्दा कडा कारबाही हुनुपर्छ। किनभनेदेखि उत्तेजना गराउने काम त उनले गर्यो नि त। अनि देशको संविधान र कानुन अनुसार त उत्तेजना फैलाउने, द्वन्द्व फैलाउने काम त कसबाट सुरु भएको छ भने प्रहरी प्रशासनबाट सुरु भएको छ नि त। अनि यही कारणले गर्दा यी व्यक्तिहरूलाई चाहिँ खास कारबाही हुनुपर्ने हो खासै।
भनेपछि तपाईँहरूको टिमले काम गरे चाहिँ तपाईँहरूको वकिलले काम गरिरहेको छ।
हजुर, अब हामीले भोलि
अब ठ्याक्कै के हुन्छ सर? अब 5 दिन त उहाँलाई त हिरासतमा राख्ने चाहिँ पुँजी चाहिँ ऊबाट आइसकेको छ अदालतबाट।
शरीर बन्धकीकरणको मुद्दा दर्ता उच्च अदालतमा भर्खर भएर भएको छ र अहिले भोलि बहस हुन्छ र त्यो बहसपछि न्यायाधीशले कुन आदेश आउँछ, के न के एउटा आदेश आउँछ र त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ अब भोलि नै थाहा हुन्छ यो विषयमा चाहिँ।
ल सर, भोलि त्यसै पर्खिनु पर्ने। अन्तिममा प्रष्ट रूपमा के भन्न चाहनुहुन्छ अन्तिममा?
प्रश्न रूपमा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि आशिका तामाङ दिदीलाई बिना कारणवश, बिना के अरे उसले गरेको अपराधी कुराहरू बाहेक त्यत्तिकै लगेर थुनिएको छ।
सर।
यसै कारण उहाँको रिहाईको निमित्त हामी सबै नेपाली युवाहरू एकजुट भएर हामी माग गर्नौँ र ब्रिटिस प्रशासनबाट गरेको ज्यादतीको घोर विरोध र भर्सना चाहन्छु। उहाँलाई बिना शरत रिहाई हुनुपर्छ। यदि बिना शरत यदि रिहाई गर्ने भोलि यो समाजमा, यो देशमा फेरि एउटा आगो बल्न सक्छ। यसको व्यवहार चाहिँ जुन प्रशासनले बेहोर्नुपर्छ भनेर म भन्न चाहन्छु।
र समयको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।